दर्शकवृन्द, आमासँग म 3 दिनपछि घर आउँछु है आमा भनेर रोल्पाबाट सुन्तला बोकेर दाङ आउँदै गरेका 20 वर्षीय हुकुम घरती बाटोमै अस्ताए। उनी आफैले चलाएको गाडी रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को सिम्पानी र मथुरा पानीको बीच भागमा दुर्घटनामा पर्यो। उक्त गाडीले च्यापिएर उनको घटनास्थलमै ज्यान गयो।
हेर्दै हेर्दै त्यो गाडी यहाँबाट यसरी खस्यो। अनि खसिसकेपछि त्यो त्यहाँबाट लगभग 15 मिटर जति म टाढा थिएँ, त्यहाँबाट यहाँ आउने बेला गाडीको चालक तपाईँको गाडीको आँसमा त्यो बोनटले चापेर त्यो मरिसकेको थियो।
त्यसले भन्थ्यो 20 वर्ष भयो अनि बिहा पनि गरेको छैन, यसले त पर्सि आउँछ आमा भन्ने आयो अरे भन्ने एक्लै बसिन रोइरह्यो त्यो तल। कस्तो ठिठो मन गरेर रोएँ, हत्या लाग्यो। म पनि धेरै रोएँ, धेरै। अब कहिले नानी तान्छु कहिले भाइ तान्छु, अब तानिन कहाँबाट आउने क्या यस।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। यति बेला म अत्यन्तै अप्रिय अनि दुःखद लाग्दो घटनाको जानकारी दिनको लागि रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को मथुरा पानी र सिमपानीको बीचमा रहेको स्थानबाट गाडी दुर्घटना भएको क्षेत्रमा आइपुगेको छु। यहाँको अवस्था तपाईँले देख्नुभयो भने निकै नै चिन्ताजनक देखिन्छ। दर्शक महानुभावहरू, सयौँ किसानहरूले दुःख गरेर फलाएका सुन्तलाहरू जो बेच्नको लागि तयार भइसके पछाडि दाङतर्फ लग्दै गर्दाखेरि उक्त गाडी दुर्घटनामा पर्यो। उक्त गाडीका चालक थिए माडी गाउँपालिका वडा नम्बर 1 को भित्ताबाङका 20 वर्षीय हुकुम घरती।
यो गाडी यहाँ थियो।
गाडी यहाँ थियो।
गाडीको यो बोनट छ नि, यो बोनटको यो लास्ट बोनट यहाँ थियो गाडी।
हजुर
अनि ड्राइभरको अवस्था यो एउटा खुट्टा यहाँ थियो, ड्राइभरको एउटा खुट्टा यहाँ थियो, एउटा खुट्टा यहाँ थियो।
हजुर,
यस्तो मिलेर ड्राइभर यसरी यसरी पल्टेको थियो क्या, यसरी पल्ट्यो।
ए
ठ्याक्कै त्यहाँबाट गाडी आएर गाडीले ठ्याक्कै यो जो छ नि माथिको बोनट, यो हुड,
हजुर, माथिको हुट, हजुर
यही हुडले तपाईँको
पुरै ब्लड नै छ है हुटमा, यहाँ पुरै च्यापेको
हो, यही हुडले तपाईँको अचट्यो ठ्याक्कै यसरी यो भागदेखि यता अचटेर मृत्यु भएछ।
जस। तर यहीँनिर च्यापिरहेको भन्नुभयो भनेपछि ड्राइभर पहिले नै फड्केर यहाँ आइसकेपछि
हिँडिहाल्यो। ड्राइभर पहिले फट्केर आइसकेको रहेछ। अनि यो ढोका खुल्ला भइसकेपछि यो ड्राइभर निक्लेर यहाँ हाम फाल्यो, यहाँ तल झरी हाम फाल्यो, त्यो थाहा भएन।
हजुर
अनि हाम फालिसकेपछि ड्राइभर यस्तो उतार्नु पऱ्यो बेला गाडी त्यहीँ उफ्राएर अचट्यो।
हजुर, बहिनीहरू यहीँ छ।
अचटिसकेपछि एकजना बहिनीलाई यो ह्यान्डलले यहाँ चापेको थियो, यो खुट्टा चापेर ऊ एकदम कराइरहेको थियो।
हजुर, ए हजुर,
एकजना बहिनी यहाँ टङ्ग्या, यस्तो बाहिर टङ्गिगएको थियो, टङ्गेर यो
त्यो ऊ बहिनी सायद अलि सुरक्षित थियो होला टङ्गेको।
टङ्गेको सुरक्षित भएन, त्यही छ सिरियस। यहाँ भित्रको अचटिने चेपिने मात्रै गऱ्यो, यो सब काटेर हेर्नु न, यो हामीले यो सब उसले ग्राइन्डरले काटेर अनि यसरी निकाले हो कि त्यो बहिनीलाई।
यो सबै काटेको हजुर हजुर।
त्यो बिहानले एउटा बहिनीलाई एकदम सिरियस छ त्यो बहिनी। अब त्यसको अब मृत्यु र उसको दोसाँधमा छ क्या।
यो त ब्लड त्यति बेलाकै
यो बोनट यो टाउकाले चेपेको हो, यो टाउका यो यति चालकको यो देखि बाहिर शरीर थियो, यो दिनभित्र ऊ टाउका चेप्या थियो।
यो टाउकाले नै चेपेको चालकको। हजुर,
यसरी त्यही उसले
यिनी त सबै त्यही चालकहरूकै हो अथवा गाडीकै।
यो चालकको टाउका लगभग मलाई लाग्छ यहाँ थियो चालकको टाउका।
यो जुत्ता चाहिँ
चालककै जुत्ता हो यो, चालकको जुत्ता हो यो।
ए
त्यो घटना उसमा दुर्घटना हुने बहिनीको हो, यो सब बलटै बलट लागेको छ।
यहाँ पनि हेर्नु त ब्लडहरू।
त्यो कारणले त्यो उसको एउटा खुट्टा त्यहाँ थियो, एउटा खुट्टा यहाँ थियो, यस्तो मेटो परेको थियो कि त्यो।
यो ब्याग पनि उनैको हो कि?
यो उसकै हो, यो
ए भिडियो बनाइदिएको छु म। खासै के यो के को प्रमाणपत्र रहेछ?
यसमा त्यो सामान टिप पनि छ सर।
ए रिमोटहरू डिजीहरू के राख्ने?
यसमा पनि नयाँ प्यान्ट छ। यो हिजो बेलुका देखिन सर, भित्र च्याप्या रहेछ, अहिले भेट्यौँ हामीले।
ए एउटा पाइन्ट रहेछ,
यो प्यान्ट छ। मोबाइल त गइसक्यो दिदी।
मोबाइल गयो। यो राखिदिँदै राम्रो। रिन्चीहरू के के छ?
हजुर, यो यहीँ छ नि त, कहिले फेरि उठाइदिएला र अब अरू त किन्नु लाग्ला नि रिन्ची।
अरू केही फरक पर्दैन।
दाइ
यहाँ त रगत छ है।
राखिदिनुहुन्छ।
त्यही राख्दै हुन्छ, अरू केही पर्दैन।
त्यो खलासी त बाहिरै थियो क्या।
ए सहचालकलाई केही भएन
सहचालकले के भएन, सहचालक बाहिर ओट हाल्ने भनेर निक्ल्या, तपाईँको दुई ठाउँमा ओट नागिसकेपछि अब त्यो नियन्त्रण भएन कि त्यो गाडी।
निस्केको। ए
अनि चालकले के गर्ने, चालक र मैले त त्यहाँ हेर्ने मात्रै भयो क्या त्यहाँ।
दर्शक महानुभावहरू, रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 को जुगारमा भइरहेको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा विद्यालयबाट सहभागिता जनाउन पुगेका केही विद्यार्थीहरू पनि सोही गाडीमा सवार रहेर उनीहरू घरतर्फ फर्किनै आँट्दा बीच बाटोमै दुर्घटना हुँदा तिनै 3 जना पनि अहिले उक्त दुर्घटनामा परी घाइते छन् दर्शक महानुभावहरू। घाइते मध्ये एकजनाको अवस्था निकै नै चिन्ताजनक रहेको स्थानीयहरूले बताइरहेका छन्। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम मनवीर घरती हो, म वाडा सदस्य हो यो त्रिवेणी 4को।
यो घटना कति बजेको हो? हजुरले घटना
घटना हिजो लगभग 4:20मा यो घटना घटेको हो। 4:20मा घटना घट्यो। अनि घटना घटिसकेपछि घटनास्थलमै भयो, ड्राइभरको मृत्यु भएको थियो। म उसको लगभग त्यो गाडी दुर्घटना हुने त्यो जो खस्यो त्यो खस्नेको लगभग 15 मिटर जति टाढा थिएँ म।
ए भनेको नजिकै हुनुहुन्थ्यो तपाईँ?
नजिक थिएँ म। अनि म बाइकमा आइरहेको थिएँ, ऊ त्यो गाडी बाइक ब्याक भए देखेर मैले त्यो गाडी म मेरो बाइक रोकेर हेर्दै हेर्दै त्यो गाडी यहाँबाट यसरी खस्यो। अनि खसिसकेपछि त्यो त्यहाँबाट लगभग 15 मिटर जति म टाढा थिएँ। त्यहाँबाट यहाँ आउने बेला गाडीको चालक तपाईँको गाडीको आँसमा त्यो बोनटले चापेर त्यो मरिसकेको थियो। त्यसको हातखुट्टा पनि केही लाग्दैन थियो, अङ्ग कुनै पनि चल्दैन थियो।
भनेको के चल्दै चल्ने थिएन त्यति बेला?
अनि 3 बहिनी नानीहरू त्यहाँ एउटा नानीलाई केहीले चेपाएर हिँड्छ र त्यसलाई उद्धार गरियो। हामी उद्धार गर्नेमा 3 जना थियौँ, एउटा हाम्रो भान्जा हुनुहुन्थ्यो र एउटा भान्जी, यही घर परिवारका घरपेटीका।
हजुर
अनि त्यसलाई उद्धार गर्यो। उसको टाउकामा मात्रै खास गरेर टाउका काटिएको थियो, ब्लड एकदम बगिरहेको थियो। त्यसलाई उद्धार गऱ्यौँ। अनि दुईजना त्यो बच्चीको एउटा बच्चीको यो खुट्टालाई ह्यान्डलले च्यापेको थियो।
हजुर।
अनि च्यापिसकेपछि त्यसलाई निकाल्ने उपाय भएन। अनि उनी रुने कराउने अराट कराट भइरहेको थियो। एउटा बच्चीभरि पुरा यो टाउको पनि यहाँ यो दाँत पनि भाँच्यो, यो बङ्गारा पनि फुत्क्या। अनि यो अनि हातभरि सबै त्यो इन्जनमा सब च्यापिएर त्यसलाई पनि निकाल्ने अवस्था भएन।
भनेपछि चालकको यहाँनिर घटनास्थलमै मृत्यु भयो। त्यो चाहिँ गाडीले टाउको च्यापिसकेको थियो।
घटनै टाउको च्यापिसकेको थियो। अनि बाँकी समय त्यसपछि त्यहाँ हाम्रो 2-3 जनाको त्यहाँ कुनै पनि उपाय भएन।
निकाल्न चाहिँ कति टाइम लाग्यो उहाँलाई?
उपाय नभइसकेपछि मैले फोन लगाएँ, फोन सही साहबलाई फोन लगाइसकेपछि सही यता हाम्रो त्रिवेणी 4को यो राणागाउँ भन्ने ठाउँमा 3मा उता सुरक्षा गर्न गएको उहाँलाई बोलाइसकेपछि उहाँलाई मैले के सोधेँ भने अब यहाँ यस्तो स्थिति भइसकेको छ, बच्चाहरूको अराट कराट छ, यसलाई हामीले छुन मिल्छ कि मिल्दैन, के गर्दा हुन्छ भन्ने कुरो गर्दाखेरि त्यहाँबाट तपाईँहरूले त्यहाँ भिडियो गर्नुहोस्, त्यहाँको कुन सबै स्थलको भिडियो गर्नुहोस्, भिडियो गरेर राख्नुहोस्, अनि तिनी बच्चाको उद्धार गर्नमा लाग्नुहोस्, हामी आउँदा त अलि ढिलो हुन्छ, अनि उद्धार गर्न लाग्नुहोस् भनिसकेपछि अनि यहाँ उद्धार गर्न त खोज्यो, तर उद्धार गर्न हामीले सकेनौँ। नसकेपछि त्यहाँ पारि त्यो लामपुतलीको स्कुलमा त्यो त्यहाँ एउटा भवन परेको छ, त्यो भवनमा काम गर्दै गरेको त्यो जिसिबीलाई त्यहाँबाट फोन गरेर त्यहाँ बोलाइयो। अनि बोलाइसकेपछि त्यो जिसिबीले यहाँ यो पिकअपलाई उठाउन खोज्दाखेरि त्यो इन्जनले झन् झन् चाप्ने भयो। अनि झन् चाप्ने भयो, आफ्ना परेको बच्चाहरूलाई झन् चाप्ने भयो।
आस्न परेका व्यक्ति
अनि चाप्ने बेला त्यहाँबाट नि हामीले त्यो उसले जिसिबीले उठाउँदा झन् चाप्ने भयो, उनी मर्ने अवस्थामा भइए। अनि भएपछि त्यो जिसिबीले त्यो निकाल्न त्यसले उठाउन छोड्यौँ हामीले। ग्राइन्डर मेसिन लिएर यो घरबाट लाइन लिएर तपाईँको त्यो ह्यान्डल काटेर अनि त्यसको खुट्टा फुत्कायौँ। अनि त्यो बच्चीको हात पनि त्यो बोनट अघिको बोनट काटेर तपाईँको त्यसरी निकालेर उद्धार गर्यो तिनी बच्चाहरूलाई। अनि गरिसकेपछि
त्यति बेलासम्म चाहिँ चालक च्यापी नै रहनु भएको थियो।
चालक त तपाईँको लगभग एक घन्टा जति लाग्यो। किन भनेपछि सुरक्षाकर्मीलाई बोलाउनु पऱ्यो, अनि त्यो जिसिबीलाई बोलाउनु पऱ्यो। अनि मैले गाउँपालिका अध्यक्ष हाम्रो कर्ण माठाजीलाई बोलाएँ, अरे फोन गरेँ, फोन गरेर उहाँले एम्बुलेन्स आइसकेको थियो, तर आइसकेर के गर्ने अब त्यो बच्चाहरू निकाल्न हामीले उद्धार गर्न सकेनौँ। अनि पछि त्यो ग्राइन्डर मेसिनले काटिसकेपछि अनि त्यो बच्चाहरूलाई हामीले उद्धार गऱ्यौँ।
माथिबाट आएको गाडी रहेछ। पेदी खोला भनेपछि त माडी गाउँपालिका अन्तर्गत नै पर्ने भयो। पेदी खोलाबाट यो चाहिँ खास सुन्तला लिएर आयो दाङ जान भनेर, ती बच्चाहरू चाहिँ कहाँ चढ्नु भएको रहेछ, खास कहाँबाट कहाँ फर्किँदै गरेको?
त्यो बच्चाहरू हाम्रो यो त्रिवेणी गाउँपालिका यहाँ हाम्रो जुङ्गारमा यो रनिङ सेन्टर चलिरहेछ।
ए
अनि रनिङ सेन्टर हाम्रो यो सिम्पानीको 4 नम्बर वाडाको स्कुलका विद्यार्थी सृजन कल्याण माध्यमिक विद्यालयबाट यहाँ रनिङ सेन्टरमा तिनीहरू खेलकुद खेल्न अब आफ्नो कला देखाउन गया।
तिनीहरू विद्यार्थी हुन्।
अनि कति दर्शक बनेर पनि गया हुन्थ्यो थियो होला। अनि यो जुङ्गारदेखि तल यो चोबीघाट भन्ने ठाउँमा उनीहरू बच्चा पैदल आइरहेको अवस्था, अनि उताबाट पिकअप आइसकेपछि गाडी रोक्यो भने अब बच्चाहरूलाई हालेर गाडी ड्राइभरले ल्याए बुझिन्छ। अनि बुझेपछि यिनीहरूको यो बच्चाहरूको घर यो सिम्पानीदेखि पनि पर 7 नम्बर साबिक 7 हो, 4 नम्बर वाडा हो, 7 नम्बर साबिक 7 नम्बर वाडा चक्री भन्ने ठाउँमा का बच्चाहरू रहेछन् तिनीहरू। अनि एउटा बच्चा त्रिवेणी 2 को बाफे भन्ने ठाउँको बच्ची रहेछ एउटी, दुईवटा बच्ची यता 7 नम्बर साबिक 7 को चक्री भन्ने ठाउँको रहेछन्।
अनि एकजना त्यो साहुको मान्छेले के भनिरहेको थियो भने मलाई गाडीको ब्रेकमा अलिकति समस्या थियो, अनि जुङ्गारमा आएर बनाइसकेपछि लैजानु भन्ने कुरो गरेमा हामीले भन्ने कुरो गर्नुहुन्थ्यो। सायद मलाई लाग्छ त्यो गाडीको ब्रेकै फेल भएर यहाँ गाडीको दुर्घटना भए जस्तो बुझिन्छ।
भनेपछि मृतक चाहिँ कति वर्षको हुनुहुन्थ्यो भन्नु?
मृतक 20 वर्षको हुनुहुन्थ्यो भन्ने कुरा बुझिन्छ। अब हाम्रो यहाँ चिनजानी पनि थिएन, उहाँ उतै माथि उहाँ के भन्छ यो भिताबाङको।
उतैको हुनुहुन्छ मृतक चाहिँ?
अब यो जो गाडी साहु हो, यो गाडी साहुलाई भरि त मैले चिन्छु। अनि यो व्यापारी यो सुन्तला पनि उनकै रहेछ, यिनलाई त मैले चिन्छु, तर उनकै भान्जा भन्ने पर्छ अरे त्यो ड्राइभर।
ए
त्यो ड्राइभरलाई भरि मैले चिन्दिनँ।
अब के भन्नुहुन्छ सर, तपाईँकै गाउँठाउँमा यस्तो खालको घटना भयो होइन, केही बाटो सुधार्न पर्ने छ भने तपाईँहरूको कर्तव्य अन्तर्गत पर्ने कुराहरू पनि रहे र गाडी चालकहरूलाई पनि एउटा मापदण्ड अनुसार जस्तो यसलाई ओभरलोड नगरिदिएको भए सम्भवतः यो घटना हुन्थेन कि भन्ने पनि एक थरी मानिसको हुन सक्ला होइन, हजुरको पक्षबाट के छ भनाइ?
मेरो पक्षमा त अब बाटोको स्तर त हामीले अब यो अहिले त्रिवेणी गाउँपालिका 81-82 को बजेटमा हाम्रो यो कालोपत्री हुँदैछ।
यहीँ अगाडिसम्म छ है।
यहीँ माथि सिम्पानीसम्म, यहाँ अगाडि लगभग यहाँबाट 4 किलोमिटर उता पछाडि भइसकेको छ। अब यहाँबाट माथि सिम्पानी हाम्रो बजारसम्म यो कालोपत्रेको यो टेन्डर भइसकेको छ। अब बाटोको लागि हामी यो जति पनि उन्नति स्थिति गर्नुपर्ने त्यो हामी गर्ने हो। तर मैले भन्ने सल्लाह सुझाव दिने के हो भनेपछि ड्राइभरहरूलाई, चालकहरूलाई अलि राम्रो तरिकाले चलाउने। चालक पनि यस्तो छ कि अलिकति गाडी सिक्न लाग्यो भने त्यो ड्राइभर बन्ने क्या, त्यो तरिकाले पनि यो घटना धेरै जस्तो त्यसरी घटेको छ। अनुभवी मान्छे हुनु पर्यो चालक, अनुभवी नभएर पनि यो घटना घटाए जस्तो देखिन्छ। किनभने बाटो तपाईँको यहाँ लगभग 10 मिटरको चौडाइ छ। यो 10 मिटरको चौडाइमा तपाईँको त्यो गाडीको ह्यान्डल मर्या भए त्यो बाटैमा पल्टिने जस्तो त्यो बाटोको स्थिति हेर्दाखेरि त्यसरी देखिन्छ क्या। अनि त्यो भए हुनाले गाडीको पनि अलि अनारी, गाडीको अनुभवी अलिक कम भए जस्तो त्यो महसुस गरिरहेको छु मैले।
हजुर।
त्यो भए कारणले अब जति पनि अब यो गाडी चालकहरूको लाई मैले सल्लाह सुझाव के दिन्छु भने गाडीमा ओभरलोड हाल्नु भएन, र बाटो हेरेर गाडी गुडाउने हो। बाटो कस्तो छ, बाटोको अवस्था हेरेर गाडी चलाउँदा घटना घट्दैन कि भन्ने मलाई लाग्छ। यो सल्लाह सुझाव मैले दिन खोजेको हो।